दर्शकवृन्द, युरोपमा बस्दै आउनुभएका एक दम्पति नेपाल आएर अहिले वन कुखुरासँगै कालिज पालनमा रमाउँदै आउनु भएको छ।
वनमै पाइने कुखुराहरू भयो, कुखुरा प्रजातिको भयो।
हजुर।
अब कालिज भनेको कालिजै भइहाल्यो होइन र?
हजुर हजुर हजुर।
छुट्टै फरक त धेरै छ नि कालिज र कुखुरामा।
ए कालिज पनि हुनलाई वनमै हुन्छ।
हजुर, यो हाम्रो नेपाली कालिज नभएर यो फ्रान्सबाट ल्याएको भएर।
हजुर, यो जुन हामीले हेऱ्यौँ यो फ्रान्सबाट ल्याउनु भएको।
हजुर हजुर, उताबाट ल्याएको भएर नेपाली कालिजभन्दा अलिकति फरकै जस्तो लाग्छ मलाई।
हजुर। बाबुराम श्रेष्ठ र कविता श्रेष्ठले 2 बिघा जग्गामा अहिले वन कुखुरासँगै कालिज पालन गर्दै आउनु भएको हो। दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म बुटोल उपमहानगरपालिका वडा नम्बर 17 हरिहरपुरमा आइपुगेको छु। 18 वर्षसम्म युरोपका विभिन्न देशहरूमा काम गर्नुभएका एक दम्पति अहिले यहाँ आएर कालिजसँगै वन कुखुरा पाल्नु भएको छ। विगत 8 वर्षदेखि उहाँहरूले नेपालमा कालिज पालनको सुरुवात गर्नुभयो र अहिले चाहिँ रूपन्देही जिल्लाको यो बुटोल उपमहानगरपालिकामा अहिले उहाँहरूले कालिजसँगै वन कुखुरा पनि पालन गर्नुभएको छ। कसरी यो फार्मको सुरुवात गर्नुभयो आज हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो भिडियोमा हामीले यस फार्मभित्र कति प्रकारका कालिज र वन कुखुरा रहेका छन् भनेर देखाउनेछौँ भने अर्को भिडियोमा हामीले वन कुखुरा र कालिजसँगै कसरी पालन गर्न सकिन्छ भनेर देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम कविता श्रेष्ठ।
हजुर, तपाईँको आज यो हामी कृषि फार्ममा आएका छौँ होइन, यो कृषि फार्मको परिचय दिनुहोस् न।
हजुर, हाम्रो नाम लुम्बियो एबिआई कलोनी रिसर्च सेन्टर भनौँ, बुटोल हरिहरपुर 17।
हजुर हजुर हजुर, खास के छ तपाईँहरूको कृषि फार्ममा?
काली छ, वन कुखुरा छ, अनि बँदेल दुईवटा बँदेल छ, त्यही हो, अरू त के
हजुर हजुर हजुर, भनेपछि बदल पनि पाल्नु भएको छ, कालिजहरू वन कुखुराहरू सबै छ होइन?
सबै छ।
आज तपाईँहरूको यो कृषि फार्म घुमाउनको लागि हामी आएका छौँ, घुमाउनुहुन्छ?
हजुर, हस् हस्, घुमाउँछु नि, हेर्नुहोस्।
हुन्छ, हेरौँ।
हस्, यो हाम्रो बँदेल, यो 2 वर्ष 24 25 26 महिनाको भयो।
हजुर हजुर
त्यो 26 महिनाको भयो, यो ब्रिडको लागि राखेको।
हजुर, दुईवटा मात्र छ।
धेरै ज्ञानी छ, दुईवटा मात्रै छ अहिले, दुईवटा मात्रै छ, धेरै ज्ञानी छ।
ए दुईवटामा यसबाट चाहिँ अझै धेरै उत्पादन गर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर, मेरो रहर थियो यो, साह्रै रहर लागेको। म इटाली बस्दादेखि नै मैले यो पाल्छु भनेर साह्रै रहर गरेर अनि यो पालेको, अलि ब्रिडको लागि राख्छु भनेको।
हजुर,
अब 2 वर्षपछि मात्रै हुन्छ भन्ने सुने, अब कोसिस गर्दैछौँ हुन्छ कि हुँदैन।
हेरौँ नेपालमा अब सक्सेस हुन्छ कि हुँदैन होइन?
हजुर
हजुर, अब तपाईँहरू इटालीमा बस्नुहुन्थ्यो श्रीमान श्रीमती, अहिले यहाँ आएर चाहिँ कालिज प्लस बदेल होइन, यो तपाईँहरूले इटालीमा नै देखेर नै सुरुवात गर्नुभयो कि कसरी सुरुवात गर्नुभयो नि?
हजुर हजुर, कालिज, बँदेल, बनकुखुरा। हजुर हजुर, म त देखेको थिएन, मेरो हस्बेन्डले चाहिँ उहाँले देखेर, उहाँको साथीको थ्रोबाट देखेर उहाँले सबै कुराहरू यताउता गर्नुभएको थियो।
हजुर हजुर
त्यसपछि म पनि पछि पछि लागेर नेपालै आएँ।
हजुर
गर्दाखेरि आफ्नै घर जग्गा भएको भएर यहीँ गरौँ केही गरौँ भनेर गर्नुभयो।
हजुर हजुर हजुर, कस्तो लाग्यो त अब श्रीमानले इटालीमा होइन जुन कुरा सोच्नुभयो त्यो कुरा चाहिँ यहाँ सँगै दुईजना होइन यो ट्याक्क यो जग्गामा होइन यो राम्रो पनि छ हेर्दाखेरिमा होइन, एकान्त ठाउँमा गर्दाखेरिमा कस्तो अनुभूति भइरहेछ?
हजुर, बस्दाखेरि त एकदमै रमाइलो लाग्छ हेर्नु, टाइम पास पनि उत्तिकै हुन्छ है।
हजुर
राम्रै छ, सबै सन्तुष्टि नै छ। अब आफ्नै घर भयो, ठाउँ भयो होइन, अब सबै चिन जानेको मान्छेहरू, साथीभाइ, इष्टमित्र आउनुहुन्छ, खुसी लाग्छ, धेरै राम्रो पनि छ।
हजुर हजुर, कति जग्गामा गर्नुभएको छ नि यो सबै?
अहिले हामी 24 कट्ठामा छौँ।
ए 24 कट्ठामा गर्नुभएको छ होइन?
हजुर
तपाईँहरूकोमा धेरै त यहाँ चरण क्षेत्र नै देख्छौँ हामीले।
हजुर हजुर, धेरै चलन छ नि, त्यत्रो छ जाली लगाएको, यो पुरै जाली लगाएर घेरेको जति सबैमा छ, चरण क्षेत्र छ।
सबै चरण क्षेत्रसहितको तपाईँहरू।
हजुर,
अब यहाँ चाहिँ यो के हो, अब वन कुखुरा हो कि कालिज हो यो बताइदिनुहोस् न।
यो त कालिज क्रस हो, यो क्रसमा छ यो।
ए हजुर, अन्डाको लागि प्रयोग गर्छौँ कि हामीले मासुको लागि?
यो 2 वर्षको भयो, मासुको लागि भन्दा भयो।
मासु कति समयपछि बेच्नुहुन्छ अब?
हजुर, हामीले यो 7 महिनादेखि सुरु गर्छौँ बेच्नको लागि।
7 महिना।
हजुर
हजुर, 7 महिनादेखि नै बेच्नुहुन्छ। यो 2 वर्षको भइसक्यो, यहाँ धेरै नै रहेछ है।
हजुर, यो 2 वर्षको भइसक्यो। यो धेरै नै छ अहिले पोथी छैन, लगभग हामीसँग सकेको छ।
हजुर हजुर,
अहिले भालेको मात्र अलि धेरै छ, भाले मात्र।
ए भाले मात्र अहिले धेरै छ।
हजुर,
यो धेरै कति जति छ अहिले यहाँ?
अहिले यहाँ 60-70वटा होला।
ए 60-70वटा छुट्याउनु भयो।
हजुर
यति धेरै जग्गा नै छ, चरण क्षेत्र छ होइन,
हजुर, यतिमा 60-70वटा छ यतिमा।
यतिमा मात्र।
हजुर हजुर हजुर
यो रिङ रेड भन्नुभयो, रिङ रेड जातको चाहिँ यो कालिज हो यो जुन फ्रान्सबाट ल्याउनु भएको।
हजुर हजुर हजुर, यो फ्रान्सबाट ल्याएको।
ए यो यसलाई कति पर्छ भन्नुभयो एउटालाई?
यो हजुर,
यो बेच्नु पऱ्यो भने यहाँबाट फार्मबाट चाहिँ कतिमा बेच्नु भएको छ नि यो?
हामीले होलसेलमा 2000मा बेच्छौँ, होइन भने यो रिङनेक पर यो, हजुर, यो उयो रातो, हजुर हजुर, यो यसको लागि मासुको लागि जान्छ यो धेरै।
ए ए रिङनेट। ए कति राम्रो हुँदो रहेछ यो, आकर्षक खालको नै हुँदो रहेछ यो। ए अनि यो हजुर हजुर।
यो रातो चाहिँ 2 किलो 2.5 किलोसम्म हुन्छ यो रातो, ठुलो पनि हुन्छ मासुको लागि, अनि मिठो पनि हुन्छ।
ए यो रातो यो यहीँबाट नै बेच्नुहुन्छ तपाईँहरूले कि तपाईँहरूले बाहिर नै कन्ट्याक्ट गरेर बेच्नुहुन्छ कि कसरी जान्छ नि?
हजुर, हाम्रो यो होलसेलै जान्छ।
ए होलसेलमै बेच्नुहुन्छ सबै कुराहरू।
हजुर, त्यो फुटकर त अलिअलि मात्रै जान्छ बुटवलमा,
कहाँ जान्छ यो? बुटोलको बजारमा जान्छ कि बाहिर पनि जान्छ?
होइन बाहिर जान्छ। हाम्रो धेरै जाने भनेको काठमाडौँ, नेपालगञ्ज, यस्तै यस्तै ठाउँहरूमा, 2-3 दाङ, घोराई यस्तै गरी।
हजुर हजुर। ए ए कति किलोसम्म हुन्छ नि यो?
यो अलिकति सानो हुन्छ, यो 1.75 किलोको हुन्छ, त्यो रातो चाहिँ 2.5 किलोसम्मको हुन्छ, ठुलो हुन्छ यो चाहिँ।
हजुर। ए ए
मासुको लागि चाहिँ त्यो रातो नै ठिक हुन्छ, मान्छेहरूले धेरै खोज्छ नि मासु अलिक क्वान्टिटी धेरै।
ए ए तर यो चाहिँ अहिले चाहिँ यहाँ रातो भन्दा पनि अर्को कलरको यो मिक्स कलरको चाहिँ रहेछ यहाँनिर चाहिँ होइन।
हजुर, यो मिक्स, हजुर यो मिक्स, हजुर
त्यो देख्दाखेरिमा कति राम्रो आकर्षक खालका रहेछन् सबै कुरा।
आकर्षक खालको छ। हजुर
धेरै रमाइलो हुन्छ होला है यहाँ काम गर्दाखेरिमा पनि।
हजुर, काम गर्दा रमाइलो लाग्छ, टाइम पास।
अरू कुन कुन जातका छन् अब देखाउनुहोस् न अब थोरै। यता पनि अब चरण क्षेत्र यस्तो बनाइदिनु भएको रहेछ होइन, सबै घाँसै घाँसको छ यहाँ।
हजुर, यहाँ घाँसै घाँस छ, यहाँ भित्र लुकेर बसिरहेको हुन्छ।
यहाँ घाँसभित्र लुकेर बसिया छन् होला है यहाँभित्र।
हजुर, यहाँ यसो चलायो भने निस्किन्छ, त्यहाँ भित्रभित्र बसिरहेको हुन्छ यिनीहरू।
यिनीहरूलाई चर्नलाई पनि कस्तो राम्रो ठाउँ बनाउनु भएको छ होइन, जङ्गल छ।
हजुर
यिनीहरू ठ्याक्कै आफू जङ्गलमा बसेकै अनुभूति गर्छन् होला है यिनीहरू
हजुर, यिनीहरूलाई यसरी पाल्दाखेरि धेरै स्वास्थ्य पनि हुने, खानालाई टेस्ट पनि राम्रो आउने भन्ने रहेछ।
आफ्नो बास। हजुर। धेरैले अर्ग्यानिक अर्ग्यानिक भन्नुहुन्छ, यो अर्ग्यानिक नै होला होइन?
अर्ग्यानिक, हजुर, एकदम अर्ग्यानिक भयो यो।
दाना पानी के हालिदिनुहुन्छ यिनीलाई?
हामीले यो मकै, गहुँ, कोदो
ए ए
यस्तै यस्तै राख्छौँ। अनि उसको दानाहरू पनि हुन्छ, कालिजको दाना,
जस्तै अरू ए अनि घाँस पनि खान्छन् यिनीहरू?
घाँसको खान्छ। यहाँ किरा किरिङ्गे हुन्छ नि यस्तो, यति भएपछि यिनीहरूलाई मजाले खाइराखेको हुन्छ यिनीहरूले।
ए यो तपाईँहरूले जस्तै यो फार्म छ, तपाईँ फार्ममा भनेको फरक फरक प्रजातिका यी उसहरूलाई कालिजहरूलाई छुट्टा छुट्टै राख्नु भएको छ?
अनि हजुर, पहिला छुट्टा छुट्टै थियो, उतातिर ब्ल्याक पनि छ, पर त्यो ब्ल्याक आँखा पनि कालै भएको के, सबै कालै भएको ब्ल्याकमा छ।
हजुर हजुर
अनि रिङनेक भयो, अनि उता तपाईँले हेरिहाल्नुभयो।
हजुर। उता पनि हेरौँ हामीले, अझै हेर्छौँ हामी यता।
हजुर,
यो यतातिर कुन छ भने?
यता ब्ल्याक छ, ब्ल्याक।
ए ब्ल्याक कालिज।
हजुर
ए अनि अब यहाँ चाहिँ तपाईँहरू किम्बु पनि रोप्नु भएको छ भन्यो भने जामुन पनि छ होइन?
हजुर, यो कालिजको लागि अलिकति छारी होस्, शीतल होस् भनेर नै गरेको, रोपेको।
किन रोप्नु भएको नि यो फेरि? ए वन जस्तो पनि बनाउनु भएको छ होइन, शीतल पनि।
शीतल पनि कालिजलाई राम्रो पनि देखिन, फलफुल पायो भने खान पनि भयो है, सबै कुराहरू।
हजुर। जे होस् नमुना खालको चाहिँ एउटा तपाईँहरूको कृषि फार्म रहेछ यहाँ होइन। आएर हेरिरहँदाखेरिमा, अवलोकन गरिरहँदाखेरिमा यता पनि अब घाँसै घाँस छ, यता पनि छ कालिज।
हजुर, यता नि छ सर, तर देखिएको छैन कि यता धेरै अलि धेरै बाक्लो भयो, त्यही भएर भित्रभित्र छ।
ए हजुर। ए यता कुन प्रजातिको छ यहाँ?
यहाँ पनि मिक्समा छ, यसमा कालिज छैन, यसमा वन कुखुराकोहरू छ यसमा।
ए जातिको छ नि। ए ए यहाँ वन कुखुरा।
हजुर, यहाँबाट उतादेखि वन कुखुरा सबै छ।
हजुर। ए यहाँबाट कालिज थियो।
हजुर, त्यहाँबाट उता कालिज छ, अलि यहाँ वन कुखुराको छ।
हजुर। हेर्नुहोस् अघि हेर्नुहोस्। हजुर।
हजुर हजुर, यता वन कालिज, वन कुखुरा
यता चाहिँ वन कुखुरा। जस्तो कालिज मान्छेहरूले के भन्नुहुन्छ भन्दाखेरिमा धेरैले वन कुखुरा र कालिज चाहिँ एउटै हो भन्नुहुन्छ, कि यो फरक फरक हो? यो के हुने छ फरक?
फरक फरक हो त्यो। वन कुखुरा भनेको अब के भन्छ, वनमै पाइने कुखुराहरू भयो, कुखुरा प्रजातिको भयो।
हजुर
अब कालिज भनेको कालिजै भइहाल्यो होइन र, छुट्टै फरक त धेरै छ नि कालिज र कुखुरामा।
हजुर हजुर हजुर। ए ए कालिज पनि हुनलाई वनमै हुन्छ।
हजुर, यो हाम्रो नेपाली कालिज नभएर यो फ्रान्सबाट ल्याएको भएर,
हजुर। यो जुन हामीले हेऱ्यौँ यो फ्रान्सबाट ल्याउनु भएको।
हजुर हजुर, उताबाट ल्याएको भएर नेपाली कालिजभन्दा अलिकति फरकै जस्तो लाग्छ मलाई।
हजुर। ए अनि उड्न चाहिँ कतिको उड्छ यिनीहरू?
उड्न त उड्छ, त्यही भएर त यो माथि यसरी नेटहरू लगाएको।
त्यही भएर जाली लगाउनु भएको छ होइन, बाहिर बाहिर त जाँदैन।
हजुर, जाँदैन जाँदैन, अब सबै जताततै लगाएको छ नि त, त्यही भएर
ए हजुर। भनेपछि वन कुखुरा र कालिजमा चाहिँ फरक छ।
फरक छ। हजुर,
हजुर। अनि अब वन कुखुरा चाहिँ कस्तो हुँदो रहेछ?
वन कुखुराहरू राम्रो छ, अब खाना पनि टेस्टी नै छ, लोकल कुखुराहरू भन्दा टेस्ट छ भन्ने सुन्छु, मैले त टेस्ट गरेको छैन अहिलेसम्म, त्यही भएर राम्रै छ सबै।
हजुर। धेरैले चाहिँ अब होइन लोकल कुखुरा खोज्नुहुन्छ, अनि तर बन कुखुरा चाहिँ कतिको खोज्नुहुन्छ नि?
हजुर, बन कुखुरा राम्रो छ भाउ, अहिले धेरै राम्रो भइरहेछ बन कुखुराको लागि।
आउनुहुन्छ होइन? ए, अब हामी बन कुखुरा हेर्न जाँदैछौँ होइन, यो त छुट्टै छ।
हजुर, अहिले हामी बन कुखुरा जान्छौँ।
बन कुखुरालाई पनि तपाईँहरूले वनमै पाल्नु भएको छ भनौँ न, वन जस्तै छ यहाँ हेर्दाखेरिमा पनि।
हजुर,
हामी अब बन कुखुरा भएको ठाउँमा आउँदैछौँ।
हस्, यो बन कुखुरा।
यो चाहिँ यो बन कुखुरा।
हजुर, यो बन कुखुरा यो हामीले दुई जोडबाट सुरु गरेको,
हजुर।
लगभग हाम्रो 16 महिना भयो होला। हामीसँग 16 महिनामा हाम्रो 200 ओभर भयो, दुई जोडबाट।
ए, दुईवटाबाट सुरुवात गर्नुभएको, दुई जोडीबाट सुरुवात गर्नुभएको, अहिले 2 महिनामा
हजुर हजुर, 200वटा जति छ होला।
200वटा चाहिँ बनाइसक्नु भएको छ तपाईँहरूले चाहिँ यो होइन।
हजुर हजुर,
कति कति महिनाका भयो नि अहिले यो?
यिनीहरू त जन्म्या जन्मै बढ्या बढै हुर्क्या हुर्कै गरिरहेको छ यिनीहरू।
ए
अब अहिले त यिनीहरू यो बुढो बुढो होला, अनि त्यसो यो ठुलो हुँदैन, यो 1 किलो 1.25 किलोसम्म हुन्छ भाले, सानो हुन्छ।
ए कति कति किलोसम्म हुन्छ यो बडो हुँदाखेरिमा? ए, लोकल कुखुराभन्दा पनि अझै सानो हुँदो रहेछ होइन देख्दाखेरिमा पनि।
हजुर, लोकल कुखुराभन्दा सानो देख्नुभयो होला सायद, हेर्नु न पोथीहरू, यो पोथी।
हजुर, साइज सानै छ नि यो पोथी होइन। अनि कति वर्षमा चाहिँ कति फुल पार्छ यसले?
यसले एकचोटि ओथारो बस्दाखेरि 11वटा अन्डासम्म बस्छ, 11वटा अन्डासम्म बस्छ।
ए
त्यो कोरल्ने भनेको 7वटा 8वटा, तर आफैले कोरलेर निकाल्छ, ह्याचिङ गर्नु पर्दैन।
हजुर हजुर। ए
धेरै सजिलो पनि छ, कालिजभन्दा धेरै सजिलो जस्तो लाग्यो मलाई यो पाल्दाखेरि।
ए ए यहीँ नै आफूले चाहिँ कोरल्छ?
हजुर, यहीँ अन्डा पार्छ, आफैले अन्डा पार्छ, आफैले कोरल्छ, आफै निकाल्छ, आफै हिँडाल्छ, त्यसलाई खालि दाना मात्रै दिनु पर्यो।
ए आफै स्याहार सुसार गर्छ। ए, अनि यसका पनि अब विभिन्न प्रजातिहरू छन् कि के के छन् नि हामीसँग?
हजुर, होइन, यसको यो बन कुखुराको बन कुखुरा मात्रै छ, अरू खासै त्यस्तो भेराइटी चाहिँ छैन।
हजुर
यो नेपाली नै बन कुखुरा त होइन यो, यसको यो सेतो सेतो छ नि कानमा।
हजुर हजुर, कानमा सेतो छ होइन, यसको कानमा सेतो देखिन्छ।
हजुर, त्यही भएर नेपालीभन्दा फरक छ यो।
कसरी यो बिक्री वितरण चाहिँ कसरी हुन्छ, यसको कसरी गर्नुभएको छ नि?
हामीले यो बिक्री वितरण त त्यो होलसेलमा हामीले 4500 जोडाको लागि लिन्छ।
4500 रुपियाँ जोडा यो बन कुखुरा चाहिँ होइन जोडामा बेच्नु भएको छ।
हजुर, जोडीको लागि। हजुर हजुर, जोडाको बेचिरहेको छ, एउटा एउटा फुड्कर बेच्दैन त्यति साह्रो।
ए, किन जोडामा बेच्नुहुन्छ नि?
जोडामा बेच्दाखेरि अलिकति फाइदा राम्रो, ब्रिडको लागि मात्रै हामीले त्यस्तो गरे हो त्यो लागि।
ए ए ब्रिडको लागि मात्र, मासुको लागि चाहिँ बेच्नु भएको छैन?
हजुर, मासुको लागि त छैन।
छैन।
जति पनि यो बन कुखुरा लभरहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ त्यस्तो कपालै खोज्नुहुन्छ, जोडी जोडी नै।
हजुर। ए, किन लानुहुन्छ घर कपाल?
उहाँहरूले पनि त्यही ब्रिडको लागि नै लैजानुहुन्छ, ब्रिडको लागि
ए ए यो मासुको लागि चाहिँ परेको हुँदैन त्यसो भए?
प्रयोग त हुन्छ, तर हाम्रो फर्मबाट त्यसरी एउटा एउटा सिङ्गल चाहिँ त्यस्तो मासुको लागि बेचेको छैन हामीले।
हजुर हजुर। भनेपछि बन कुखुरा चाहिँ कसरी पाल्न चाहनुभयो भने चाहिँ उहाँहरूले यहाँबाट 45 रुपियाँ, 4500 रुपियाँ होइन जोडा चाहिँ लानु सक्नुहुन्छ।
4500 रुपियाँ जोडीको। हजुर,
अर्को फर्म पनि यतातिर छ, यताको पनि हेरौँ होइन।
हस्, यो हाम्रो सिल्भर।
ए, अलिक फरक खालको रहेछ नि यो। यो चाहिँ कुन चरा हो?
हजुर, यो सिल्भर कालिज, यो सिल्भर हो।
ए, यो पनि कालिजै पर्छ, यो पनि कालिज प्रजातिमै पर्छ यो पनि।
हजुर, सिल्भर भन्छ त्यो। हजुर, यो पनि कालिज छ।
ए, अनि यो यसको त ठोडो पनि अलिक अर्कै किसिमको छ त।
होइन, यसको मास्क लगाएको यो यसै।
ए, मास्क पनि।
हजुर, एउटा एउटाले यसरी ठुङ्गेको भएर यिनीहरूलाई मास्क लगाएर राखिदियो भने यिनीहरू झगडा गर्दैन, नठुङ्ने, एक आफूसमा ठुङ्गेर झगडा गरेको हुन्छ।
ए, त्यस्तो लड्छन् है यिनीहरू, यस्तो लड्छन्।
हजुर, त्यही भएर यति लगाइदिएपछि अलिकति शान्त भएर बस्छन्।
ए, अनि कति यो तिनवटा मात्र छ यहाँ अहिले?
हजुर, यो होइन, यहाँ यो तिनवटा छ, उता फेरि दुईवटा छ, उता एउटा छ, यो चाहिँ अलिकति थोरै नै छ।
हजुर। ए, फरक फरक ठाउँमा पाल्नु भएको छ यो पनि, यो एकै ठाउँमा लड्दा लड्छ भनेर।
हजुर, नत्र लड्छ भनेर। हजुर,
ए, कसरी बेच्नुहुन्छ यसलाई?
यसको चाहिँ अहिलेसम्म बेचेको छैन, यो राखिरहेछौँ हामीले पनि।
हजुर
अहिले 2 वर्ष भयो यो पालेको, सायद अब अर्को वर्षतिर राम्रो भयो भने सायद।
हजुर। ए, 2 वर्ष भयो यो अहिले।
हजुर,
कति वर्षमा बेच्ने हुन्छ यो उमेर? कति उमेर पुगेपछि बेचिन्छ हामीले?
यो हामीले ब्रिडलाई राखेको, अब चल्ला भएपछि हेरौँ कतिमा बिक्री हुन्छ।
ए,
त्यो कोरालेको छ तर बेचेको छैनन् अझै।
अझै चल्ला कोर्याले छैन यसले? ए, अझै बेच्नु भएको छैन।
हजुर,
यो कुन देशबाट ल्याउनु भएको यो फेरि?
यो पनि फ्रान्सबाटै ल्याएको।
ए, फ्रान्सबाटै हो यो।
हजुर, हामीले यो कालिजहरू सबै ल्याएको नै फ्रान्सबाट।
ए, अब यो चाहिँ यो के को लागि परेको हुने? यो मासुको लागि नै हो?
यो चाहिँ सोपिसै होला। हजुर, सोपिसको लागि।
ए, सोपिस यो हेर्नको लागि नै हामीले पाल्नु भएको छैन।
हजुर हजुर
यता चल्लाहरू राख्नु भएको छ यसमा सानोमा, यता चल्ला रहेछ होइन, यता पनि कालिजै छ, यता पनि
हजुर, यसमा ओथ्राहरू बस्ने। यता गोल्डेन, यो गोल्डेन कालिज, यो पनि हाम्रो उतैबाट ल्याएको। यो हजुर, यो त सानै छ यो।
फ्रान्सबाटै ल्याउनु भएको।
भर्खर भर्खर कलर आउँदैछ, राम्रो हुँदैछ।
हजुर, कति पर्छ यसलाई?
यसलाई यो पनि बेचेको छैन अहिले हामीले, यो सोपिसै हो हजुर।
यो सुपिस नै हो।
अब अर्को साल अन्डा दिएपछि नि कति पर्ने भनेर भनौँला हजुरलाई।
अहिले जे होस् हेर्नलाई पनि आकर्षण खालको छ होइन।
हेर्नलाई हजुर, हेर्नलाई
अहिले तपाईँहरूले भनेको कालिज र बन कुखुरा मात्र यहाँ बेच्नु भएको छ अहिले।
वन कुखुरा मात्र छ हजुर।
त्यो सेकेन्ड भयो त्यहाँ ढोकाको।